सबभन्दा प्रहारको निशाना केपी ओली र एमाले, त्यस पछाडि कङ्ग्रेस। यी दुईटा दल सकियो भने हाम्रो राज्य आउँछ भन्ने कुरामा त्यो भ्रम प्रचण्डलाई पनि रह्यो, त्यो भ्रम रवि लामिछानेलाई पनि रह्यो। बालेनहरूले स्वतन्त्रको नाममा बनाएका यी जगमा टेकेर रविले पनि यो जेनजी समूह आयो भने चाहिँ मलाई नेता मान्ला र प्रधानमन्त्री बनाउला भन्ने भ्रम पर्यो। व्यक्तिगत पेट पाल्नको लागि, व्यक्तिगत स्वार्थ आय आर्जन गर्नको लागि, 2-4 लाख कमाउनको लागि यिनीहरूले सयौँ खर्ब मुलुकको सम्पत्ति नष्ट गरे। न यिनीहरूसँग कुनै सैद्धान्तिक वैचारिक ज्ञान छ, न उसँग कुनै त्यो सङ्गठित खालको व्यवस्थित खालको टिम छ र यिनीहरूले जुन खालको विध्वंस गर्यो, संसारकै इतिहासमा सफल भएको विद्रोह पछाडि विजय जुलुस हुन्छ, अबिर दल्ने काम हुन्छ, दीपावली हुन्छ, तर नेपाल मात्रै यस्तो आन्दोलन हो जेनजीहरूको विजय पछाडि शोक धुनमा परिणत भयो सारा परिवेश। यो मुलुक चाहिँ शाहले बन्दैन, दुस्साहसले नै बन्छ। जेनजीका मागहरू त्यो सुशीला कार्कीले अथवा चाहिँ कुलमानले गर्न सक्दैन, त्यो आफै भ्रष्टाचारमा डुबेका छन्, उनीहरूसँग त्यो नैतिक बल हुँदैन। त्यो भनेको हामीले गर्ने हो। जस्तो मैले त्यो अवसर पाएँ भने सारा भ्रष्टाचारीहरूलाई म एकैचोटि चलाउन सक्छु, त्यो अभियान चलाउन सक्ने मेरोमा हिम्मत छ। कम्प्युटरमा फुटबल खेल्न जति सजिलो छ, रङ्गशालामा फुटबल खेल्न बहुत गाह्रो छ। यसको अब भूमिगत नेता भनेको बालेन र नै हो, होइन? अब बालेन र जीले नै यो सारा आइडियादेखि लिएर सबै दिइरहनु भएको छ र बालेनसित सम्बन्धित झन्डै 73 भन्दा बढी मिडियाहरू यसमा ओपनली लागेका छन्। उहाँहरूले सञ्चालन गरेका 300 भन्दा बढी ग्रुपहरू चाहिँ लगभग 3 वर्षदेखि परिचालित छन्। विराज ढुङ्गानाहरूले जेन्युनली यो आन्दोलनलाई उठाए। बालेन्द्रजी र सुदनजीको भर्खरको सम्बन्ध भनेर नाटक गरे, तर 72 सालमा उनीहरू रात बाँड्दै हिँडेको फोटोहरू पनि एक्सपोज भइसकेको छ। हास्य कलाकारहरूलाई जम्मा गरेर दुई चारवटा टिप्स दिएर रोस्ट, अरूलाई रोस्ट गरेर तिमीले पैसा कमाएको थाहा कमाएको छैनौ नानी, हामी त पोलिटिक्स गरेर जटिलता फेस गरेर पटक पटक जेलमा हत्केलामा राखेर गयो। म यसमा संयमित भइदिनु पर्ने। यो देश जलिरहँदा ठिक गर्नुभयो चोरहरू, ठिक गर्नुभयो डाँकाहरू, ठिक गर्नुभयो लुटेराहरू, यहाँहरूको जय होस् भन्ने। यही हो हामीले बनाउनु खोजेको समाज। लुटेराहरूलाई यहाँ स्थापित गर्न दिने। छानबिन मबाट सुरु गर, छानबिन तिमीहरूले भनेको मान्छे राख, औपचारिक कारवाही भोग्न पनि म तयार छु। मैले त अझ त्योभन्दा एक स्टेप माथि उठेर खुकुरी बिचमा राख, पुष्टि भए मलाई काट, पुष्टि भएन भने तिमीहरू काटिन तयार हौ। र मलाई चाहिँ के लाग्छ भने हिजो युथ फोर्स बनाएदेखि माओवादी आतङ्कसँग राम्ररी हत्याकाण्डदेखि अनेक यस्ता जटिलताको बिचमा काम गरेको हुनाले म चाहिँ नि जटिल बेलाको राजनीतिक परिवेशको मूल्याङ्कन गर्न सक्छु भन्ने लाग्छ। त्यो आधारमा मैले यो कुरा बोलिरहेको छु। 3 वर्षदेखि मैले आह्वान गरेको छु, मेरो नाममा हनुमन्ती एरियामा कतै जग्गा छ भने, जरन नक्सा कहीँ लगानी छ भने, रोयल थाईमा लगानी छ भने, घ्याम्पे डाँडाको होटलहरूमा लगानी छ भने, अथवा चाहिँ नि तलाएर ल्याऊ, जेनजीले खान्छौ कि जेनजीको हजुरबाउलाई दिन्छौ कि बाउलाई दिन्छौ कि काका बाउलाई दिन्छौ कि आमालाई दिन्छौ कि सानीमालाई दिन्छौ कि मित छोरालाई मित बाउलाई दिन्छौ कि मित आमालाई दिन्छौ कि होइन श्रीमतीले दिन्छौ कि मित छोरालाई दिन्छौ कि जसलाई भन्छौ त्यसलाई दिन्छु भनेर मैले भनेको छु। अब मेरो भोइस किन ठुलो भयो? ए बाबा, मेरो घर जलेको मैले प्रत्यक्ष हेरिरहेको छु। घर जलेपछि म शरणार्थी भएको। हिजो 28,000 जनताले यहाँ भूकम्प पछाडि मैले राहत बाँडेको छु, पुनर्स्थापनाको लागि टहरा बनाउँदै हिँडेको छु। मेरो घरमा आउने त हरेक मान्छेको हामीले रेकर्ड राखिसकेका छौँ। सिंहदरबारदेखि पार्टीकालदेखि केपी कुमारको घरदेखि दोलखा काङ्ग्रेसका चाहिँ उपसभापतिदेखि लिएर होइन गृहमन्त्री जसले गाई काट्न पाउनुपर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा हालेर धार्मिक सहिष्णुता भङ्ग गर्न खोजेका छन्। कुरा त्यहाँबाट सुरु गर्नु पर्ला होइन। डिस्कर्ड जस्तो समूहमा बसेर गलत सूचना दिएर हत्या हिंसा र विभिन्न आपराधिक गतिविधि भड्काउने काम उहाँले गर्नुभएको छ, त्यो कुराको पनि हिसाब किताब होला। र विदेशमा बसेर यहाँ आतङ्क फिजाउने टङ्क दाहाल जस्ता व्यक्तिहरूलाई अमेरिकाबाट डिपोर्ट गर्न, जसरी हिजो रवि लामिछानेले आपराधिक कर्म गरेर डिपोर्ट गरेर त्यहाँबाट डिपोर्ट भएर आएपछि यहाँ गृहमन्त्री खाने अवसर प्राप्त गरे, त्यसै गरी टङ्क दाहाललाई पनि डिपोर्ट यहाँ गरेर ल्याउने वातावरण पक्कै बन्छ।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता, पूर्व मन्त्री पनि हुनुहुन्छ महेश बस्नेत। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। जेनजी समूह भनेर एउटा युवा समूहलाई जुन ढङ्गले यिनीहरूले परिचालित गरे, दुरुपयोग गरे र लामो समयदेखि 2-3 वर्षदेखि नै उनीहरूले अन्तर्राष्ट्रिय क्रिमिनल ग्याङलाई यहाँ समावेश गराउने र कोही पूर्व माओवादीका लडाकुदेखि लिएर कोही पूर्व सेना प्रहरीका मान्छेहरूदेखि लिएर यी सबै मान्छेहरूलाई क्रिमिनल एक्टिभिटिजमा लगाउने, त्यहाँ बन्दुक चलाउन जान्ने मान्छे पनि रहेछन्, त्यहाँ आगो झोस्न अथवा पेट्रोल बम बनाउन अथवा अरू आवश्यकता अनुसारका सबै हरकतहरू गर्न जान्ने मान्छेहरू पनि रहेछन् र झोला बोकेर ह्यामर, गल लगायतका सामग्रीहरू बोकेर व्यक्तिको सामान लुट्न चोर्न जान्ने मान्छेहरू छन् र यिनीहरूले सोसियल मिडियालाई मेनुपुलेसन गरिरहेका छन्। पहिला एमआरआर ग्रुप यिनीहरूले बनाएका थिए, यसमा पछि डिस्कर्ड ग्रुप यिनीहरूले बनाएका छन् र अब प्रत्यक्ष प्रत्यक्ष बालेनजीहरूको त्यहाँ हात छ।
र डिस्कर्ड ग्रुपमा यिनीहरूले चालिसौँ हजारसम्मको संयुक्त मिटिङ पनि गरे र उनीहरूले त्यहाँ आपराधिक कुरा नै सिकाउँछन्। अहिले पनि उनीहरूको ग्रुपका गतिविधिहरू मैले निहालिरहेको छु। अहिले पनि आपराधिक कुरै सिकाइरहेछन्, कसलाई गोली ठोक्नुपर्छ, कसलाई के गर्नुपर्छ, कसलाई के गर्नुपर्छ। नयाँ पुस्तालाई अपराधी बनाउने, नयाँ पुस्तालाई चाहिँ तालिबान बनाउने, बोके हराम बनाउने अथवा चाहिँ नि हमास जस्तो विद्रोही बनाउने एउटा यिनीहरूको अभियान हो। र यो अभियान अन्तर्गत यिनीहरूले के बुझेका थिए भने सबभन्दा प्रहारको निशाना केपी ओली र एमाले, त्यस पछाडि कङ्ग्रेस, यी दुईटा दल सकियो भने हाम्रो राज्य आउँछ भन्ने कुरामा त्यो भ्रम प्रचण्डलाई पनि रह्यो, त्यो भ्रम रवि लामिछानेलाई पनि रह्यो। बालेनहरूले स्वतन्त्रको नाउँमा बनाएका यी जगमा टेकेर रविले पनि यो जेनजी समूह आयो भने चाहिँ मलाई नेता मान्ला र प्रधानमन्त्री बनाउला भन्ने भ्रम पर्यो। र जता हावा चल्यो उतै कुद्ने हाम्रो नेपाली समाज अथवा त्यो सेलिब्रेटीहरू अथवा विभिन्न नामका छन्, अब टङ्क दाहाल जस्ता मान्छेहरू पनि यसलाई चाहिँ दुरुपयोग गर्ने कुरामा लागे। भीम उपाध्याय जस्ता मान्छेहरू होइन, ईशामाया गुरुङ जस्ता मान्छेहरू, विभिन्न खालका राजीव खत्री लगायतका पत्रकारहरू होइन, दीपक भट्टराई, प्रमोद शाह जस्ता, रवि लामिछाने जोडिएका ज्वाला सङ्ग्रौला जस्ता मान्छेहरू, यी सबै यो कर्ममा लागे। हुँदा हुँदा जेन्युन गायक कलाकारहरू पनि मेरो फिल्म बढी चल्ला कि, प्रकाश सपुतले चाहिँ के के अधिकारीहरूले केपी ओलीको सपोर्ट गरे बापत उनीहरू आलोचित भए फिल्म चलेन भन्ने खालको एउटा गलत भाष्य सिर्जना गरेर उनीहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले बिचरा त्यो रचना रिमाल जति सोझी मान्छे विदेशमा रहँदाखेरि पनि यो आन्दोलनमा सपोर्ट हुने स्थिति बन्यो। र भाग्य नेउपाने जस्ता अरू विविध खालका युट्युबरहरू र युट्युबमा आफ्नो भ्युवर्स बढाएर कमाइ धन्दा गराएकाहरू, व्यक्तिगत पेट पाल्नको लागि, व्यक्तिगत स्वार्थ आय आर्जन गर्नको लागि, 2-4 लाख कमाउनको लागि यिनीहरूले सयौँ खर्ब मुलुकको सम्पत्ति नष्ट गरे। न यिनीहरूसँग कुनै सैद्धान्तिक वैचारिक ज्ञान छ, न उसँग कुनै त्यो सङ्गठित खालको व्यवस्थित खालको टिम छ र यिनीहरूले जुन खालको विध्वंस गर्यो, संसारकै इतिहासमा सफल भएको विद्रोह पछाडि विजय जुलुस हुन्छ, अबिर दल्ने काम हुन्छ, दीपावली हुन्छ, तर नेपाल मात्रै यस्तो आन्दोलन हो जेनजीहरूको, विजय पछाडि शोक धुनमा परिणत भयो सारा परिवेश। शहीद परिवार र घाइतेहरू रोए र प्राप्त गरेका मन्त्रीहरू जेनजीका अङ्कल र ठुलोबा ठुलाआमाहरू चाहिँ हाँस्दै शवयात्रामा सहभागी भए र आम जनता आँसुको धारामा डुब्यो। र यो तहमा निजी सम्पत्तिहरू भौतिक रूपमा समाप्त गरेको, व्यक्तिका घर र निजी प्रतिष्ठानहरूको सम्पत्ति पनि सायद विश्वमा कमै छ होला, छैन जस्तो लाग्छ। र सरकारी सम्पत्तिहरू, त्यसमा पनि कार्यपालिका सिंहदरबार, प्रधानमन्त्री सचिवालय निवास, राष्ट्रपतिको सचिवालय निवास, व्यवस्थापिका संसद, त्यसै गरी न्यायपालिका सर्वोच्च अदालत, महाधिवक्ताको कार्यालय लगायतका निकायहरू, गोदावरीको सभा हलदेखि लिएर सरकारी निकायहरू, स्थानीय तहका उनीहरूलाई मन नपरेका वडाहरू, विशेष गरी एमाले जितेका वडा र नगरपालिकाहरू, प्रहरीका अधिकांश चौकीहरू र जे खालको यहाँ आपराधिक गतिविधि भयो र जे खालको क्षति भयो र नयाँ पुस्तालाई अपराधी बनाउने काम जुन गरे, व्यक्तिलाई छानी छानी जिउँदै जलाउनेदेखि लिएर प्रहरीहरूलाई कुटी कुटी मार्नेदेखि लिएर आत्मसमर्पण गरेका र बागमतीमा हम्फालेका व्यक्तिहरू। अहिले महाभारतको कथा सुन्दा सूर्यास्त पछाडि युद्धको एउटा आचार संहिता लाग्थ्यो र एकले अर्कामाथि आक्रमण गर्न थिएनन्, तर आत्मसमर्पण गरेका पुलिसहरूलाई पनि आक्रमण गरेर विभिन्न नेताको नाम जोडेर नेताहरूलाई लखट्यौँ कुट्यौँ भन्ने तहको जुन आततायी गतिविधि बन्यो। यसो हुनाले यो जेनजी पुस्ताको नामै बदनाम भएको छ। सोसियल मिडियाले नेपालमा दर्ता नभएर नेपाललाई कर नतिरेर नेपाललाई हेप्यो भनेर सरकारले सोसियल मिडिया बन्द गरेको कारणले उहाँहरूले नयाँ पुस्तालाई आपराधिक गतिविधिमा संलग्न गराउनु भयो। अनि महेश बस्नेतको घर किन जल्यो रे त भन्दाखेरि चाहिँ उहाँहरूले सुन्न नचाहेको कुरा महेश बस्नेतले भन्नुभयो, उहाँहरूले हेर्न नचाहेको कुरा महेश बस्नेतले लेख्नुभयो। महेश बस्नेत एउटा विधि, एउटा पद्धति, एउटा चाहिँ नीति, एउटा सिद्धान्त, एउटा विचार बोकेको पार्टीको एउटा नेता हो र महेश बस्नेतले आफ्नो नीति, मान्यता, सिद्धान्त, सामाजिक सद्भाव, राष्ट्रिय एकता, समृद्धि, विकास र सर्वहारा गरिबहरूको पक्षको वकालत गर्ने कुरामा महेश बस्नेत कहिले पनि पछाडि पर्दैन। लोकतन्त्र, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता लगायतका अधिकारलाई अगाडि बढ्ने कुरामा कहिले पनि पछाडि पर्दैन।